अब मकैका रोगहरू, मकैको रोगको कुरा गर्दा मकैमा डडुवा लाग्छ। मकैको पनि डडुवा भनेको पात सुकेर जाने, डढेर जाने। तपाईँले पात हेर्नुभयो भने यहाँ देख्नु भएको छ, जसलाई हामी डडुवा भनेर भन्छौँ। यो देखाइएको डडुवा दुई किसिमका डडुवा छन्। दायाँपट्टिको जुन एउटा पात छ त्यसलाई दक्षिणी डडुवा भन्छ, कि यतापट्टिको पातहरूलाई चाहिँ उत्तरी डडुवा भन्छ। मैले ब्याकग्राउन्डमा केही आवाज सुनिरहेको छु, कसैले केही सोध्न खोज्दै हुनुहुन्छ कि? हामी दक्षिणी डडुवा, उत्तरी डडुवा, दक्षिणी र उत्तरी भन्नुमा यो इन्डिया र चाइनाको कुनै खेला छैन। फेरि उत्तरी भन्ने बित्तिकै चाइना, दक्षिणी भन्ने बित्तिकै भारत, यो कुनै खेला छैन। यसको नाम मात्रै त्यो दिइएको हो। It has nothing to do with its name. Okay, हामी उत्तरी डडुवा र दक्षिणी डडुवा, तपाईँले यसरी यो देख्नु भएको छ पहिलो पातमा हैन, पहिलो तल फर्केको पातमा लाम्चो खालको डुङ्गा जस्तो हैन, सुकेको भाग, पराल रङको सुकेको भाग जसको छेउछेउ चाहिँ खैरो हुन्छ र बिचमा चाहिँ कालो कालो ढुसीको मात्रा देखिन्छ भने त्यसलाई हामी उत्तरी डडुवा भन्छ। उत्तरी डडुवा र दक्षिणी डडुवा भनेको यस्तै देखिन्छ तर सानो सानो मात्रै देखिन्छ, धेरै सानो देखिन्छ। उत्तरी डडुवा बढ्दै गएर पातको हैन पात नै नष्ट हुन सक्छ। जे भने पनि उत्तरी डडुवा दक्षिणी डडुवा जे भने पनि यिनीहरू डडुवा हुन्, एउटै प्रकृतिका रोग हुन्, एउटै ग्रुपका रोग हुन्। यी रोगले के गर्छ? पातलाई नष्ट गर्छ। पातलाई पनि कस्तो नष्ट गर्छ भन्दा छिप्पिएका पातहरूलाई बढी नष्ट गर्छ। त्यसैले छिप्पिएको पातमा चाहिँ बढी देखिन्छ, तल्लो तल्लो मकैका पातहरूमा यो रोग बढी देखिने गर्छ। यो रोग बढी तल्लो पातमा देखिन्छ र जति बेला अब चमर निस्क्यो, धान चमर मकैको निस्किसकेपछि यो रोगहरू बढी देखिन्छ। किन? त्यति बेला पात छिप्पिएको हुन्छ, यसले पातलाई कम गराउँछ। त्यसले गर्दाखेरि घोँगाको वृद्धि विकास, मकैको घोँगाको वृद्धि विकास कम हुने गर्छ। के मकैको घोँगाको वृद्धि विकास कम हुने हुनाले यो डडुवा लागेपछि घोँगा केही सानो, तपाईँले थाहै नपाई डडुवा लागेको दुईटा पातमा डढ्यो, के पनि भएको छैन, मकै फलिरहेछ भन्नु होला, तर थाहै नपाई प्रत्येक घोँगामा 50-60 दाना कम भइसकेको हुन्छ तपाईँलाई। ओके, फल्ने मात्रा कम भइसकेको हुन्छ थाहा नै नपाई। धेरैजसो किसानहरूले यसलाई वास्ता गर्दैनन्, त्यसैले यो रोगको चाहिँ थाहा नै नपाई असर परिरहेको हुन्छ। अब यो रोग कसरी सर्छ भन्दा यो रोग यही बालीको ठुटाठाटी जुन पात झर्या छ हैन, ढोड छ, गत वर्षको ढोड बारीको डिलमा छ हैन, यस्ता चिजहरूमा यो रोग बसिरहन्छ। अर्को वर्ष मकै लगाउने समयमा यो रोग फेरि आउँछ। एक्सक्युज मी, अर्को वर्ष मकै लगाउने समयमा फेरि आउँछ। त्यसैले त्यो ठुटाठाटीहरूलाई नियन्त्रण गर्नु पर्यो। मकैको चाहिँ गत वर्षको मकैको चाहिँ ढोडहरूलाई नियन्त्रण गर्नु पर्यो, खोसेल्टाहरूलाई नियन्त्रण गर्नु पर्यो। त्यो सँगसँगै मकैका केही उत्कृष्ट जातहरू छन् जसमा यो रोग लाग्दैन। गणेश 1, गणेश 2, मनकामना 3, यी जात नेपालमा उन्मोचित जातहरूमा यो डडुवा लाग्दैन। सो तपाईँले यी जातहरू छान्न सक्नुहुन्छ र छानिएको जातमा पनि तपाईँले बिउलाई उपचार गर्नुपर्ने हुन्छ। बिउ उपचार गर्न बेबिस्टिन भनेको फेरि हामी भन्दैछौँ कार्बनडाजिम भनेर माग्नुहोस्, बेबिस्टिन भनेर माग्नुहोस्, एउटै चिज हो। बेबिस्टिन भन्ने विषादी 2 ग्राम प्रति किलो मकैमा तपाईँले घोल्न सक्नुहुन्छ अनि भोलिपल्ट लगेर मकै छर्नुपर्छ। कोही किसानहरू हुनुहुन्छ भने मकै छरेर त्यो विषादी मिसाइएको मकै छरेर उफ्रियो भने त्यसलाई कुनै पनि तरिकाले खान अथवा उसलाई खुवाउन चाहिँ उपयोग गर्नु हुँदैन, त्यो एकदम नितान्त हानिकारक छ। ओके, मकैमा बेबिस्टिन 2 ग्राम प्रति किलो मकैमा घोलेर अघिल्लो दिन राख्नुहोस् र भोलिपल्ट अब छर्न जानुहोस्। छरिसकेपछि पनि राम्ररी हात साबुन पानीले धुनुहोस्। हैन, बिउ उपचार गर्ने भनेको विषादी हो। अब बारीमा लागिसक्यो भने, मकै बारीमा लागिसक्यो भने, जस्तो जब ट्यासलिङ स्टेज हुन्छ, ट्यासलिङ भनेको यसको धान चमर छोड्ने बेला भएपछि तपाईँले 15 दिनको अन्तरालमा दुईपल्ट बेबिस्टिन भन्ने विषादी दुईपल्ट 2 ग्राम प्रति लिटर पानीमा घोलेर छर्नुभयो भने यो रोगबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। अब मकैको फेद कुहिने, अहिले पछिल्लो समयमा यो रोगको प्रकोप बढ्दैछ। मकैको फेद कुहिने रोग, मकैको फेद कुहिने भनेको एउटा मात्रै रोग होइन, धेरै रोगको समष्टिगत एउटै खाले सिम्टम देखाउने धेरै रोगहरू हुन्छन्। जस्तो ब्याक्टेरियाले पनि, साकाणुले पनि मकैमा यो रोग लाग्छ। विभिन्न किसिमका ब्याक्टेरिया हुन्छ, ढुसी हुन्छ, यिनीहरूले मकैमा फेद कुहाउँछन्। मकै लगाएको केही समयपछि, एक्सक्युज मी, हामी गहुँको केही कुरा गर्नु छ भने after is it certain that it is will not get disease? यहाँ क्वेसन के आयो भने मकैमा बिउ उपचार गरेपछि रोग लाग्दैन भन्ने होइन। मकैमा बिउ उपचार गरेपछि मकैको त्यो बोक्रामा, मकै जुन छर्ने मकैको दानाको बाहिरपट्टि भित्रपट्टि यो रोगको जीवाणु बस्छ। यो रोगको जीवाणु तपाईँले मकै छर्दा सँगसँगै लर छरिदिनु भयो भने त्यहाँ त आउँछ आउँछ नि, किन जीवाणु पनि हालेछ ऊ पनि हालेछ भनेपछि आउँछ। त्यो मकैको बिउबाट नआओस् भनेर एउटा मात्रै आउने बाटो कम गरे हो हामीले। मकैको बिउको उपचार गर्नु भनेको मकैको बिउ चढेर हैन, मकैको बिउ चढेर त्यो जुन ढुसी छ हाम्रो खेतसम्म नआइपुगोस्। अन्तबाट आयो भने फेरि लाग्छ, अन्तबाट आएन भने मकैको बिउबाट मात्रै आउन सक्थ्यो भने जोगिन्छ। त्यही भएर एउटा बाटो बन्द गरेको तैपनि मकैको बिउबाट आउने हो भने त्यसलाई बन्द गरौँ, जोगिन्छ कि भनेर भनेको। हामीले सबै चिज गर्नुपर्छ, मकैको बिउ उपचार गर्दैमा अरू चिज गर्न नपर्ने भन्ने होइन। ओके, तपाईँको क्वेसनको मैले एन्सर दिएँ होला। अरू कसैले मकैको केही रोग सोध्नु छ भने सोध्नु होला। मकैको त अझै बाँकी छ, गहुँको केही रोग छ भने हामीले गहुँको बारेमा छलफल गरेनौँ। हामी मकैको फेद कुहिने रोग, मकै तपाईँले लाउनु भएपछि मकैको दोहोरो गोड्ने अवस्थामा, एकहोरो गोड्दासम्म केही हुँदैन, दोहोरो गोड्ने अवस्था आउन थालेपछि जुनलाई हामी निहाई घुँडा घुँडा मकै आएपछि अब यो रोग देखिन थाल्छ। ओके, यो रोग देखिन थाल्छ। यो रोगको लक्षणहरू केही फरक हुन्छन्। कुन खालको जीवाणुले यो रोग गरेछ भनेर हेर्ने हो भने मकैमा जुन डाँठको भित्रपट्टि कुहिन थाल्छ, ओके, डाँठको भित्रपट्टि कुहिन थाल्छ। कुहिने प्रकृति चाहिँ मकैमा कुन जीवाणु लागेको छ त्यस अनुसार फरक हुन्छ। तपाईँले यो देब्रेपट्टिको, तपाईँको देब्रेपट्टि तल हेर्नु होला, त्यो पनि डाँठ कुहिया छ, त्यो अलिकति रङ्गिन छ, त्यसलाई हामी फ्युजारियम भन्छौँ। फ्युजारियमले लागेको चाहिँ फेद कुहिने। तपाईँले यो बिच हेर्नु होला, बिचमा चाहिँ पानी पानी भएर कुहिया छ, मकैको डाँठ पानी पानी भएर कुहिया छ, त्यसलाई चाहिँ युरिनिया भन्छ, सफ्ट रट युरिनिया भन्छ, त्यसरी कुहिया छ। भन्नुको मतलब फरक फरक तरिकाले मकैको डाँठ कुहिन्छ। जसरी कुहिए पनि मकैको डाँठ कुहिएपछि त्यहाँभन्दा माथिको पार्ट, त्यहाँभन्दा माथिको भाग सुक्छ, मर्छ, पहेँलिन्छ, लड्छ, नष्ट हुन्छ। के यो कहिले हुन्छ भन्दा बर्खे मकैमा। हामी बर्खे मकै भन्नाले चैत हैन, चैतमा छरेको मकै अब मा यो बढी हुने गर्छ जति बेला पानी धेरै छ, पानी परिरहेछ, वैशाख जेठमा पानी धेरै परिरहेछ भने यस्तो रोगको असर चाहिँ बढी देखिन्छ। यो रोग अहिलेसम्म हेर्ने हो भने तराईमा बढी देखिया छ। कसैले केही क्वेसन सोध्दै हुनुहुन्छ, म त्यो क्वेसन लिन्छु पहिला अनि तपाईँलाई answer. What is the exact difference between northern and southern? Exact difference भनेको नर्दन र साउदर्न, तपाईँहरू विद्यार्थी हुनुहुन्छ जस्तो लाग्छ क्वेसन सोध्ने।
किनभने किसानलाई नर्दन होस् साउदर्न होस् केही फरक छैन, यो ब्लाइट भने ब्लाइट हो। ठिकै छ, हामी नर्दन र साउदर्नको कुरा गर्छौँ। नर्दन लिफ ब्लाइट भनेको इक्जोरोहेलियम टर्सिकमले गर्छ, जुन अलिकति लाम्चो हुन्छ, ठुलो हुन्छ। तपाईँले यो देब्रेपट्टिको पातकोमा जुन फोटो देख्नु भएको छ, लाम्चो लाम्चो हुन्छ, ठुल्ठुलो हुन्छ, रेसा रेसा मर्दै जान्छ होइन, डुङ्गा जस्तो तन्किँदै जान्छ, लेन्थ वाइज बढ्छ भन्छौँ होइन, दायाँ बायाँ भन्दा लेन्थ वाइज बढ्छ, पातमा लङ्गिच्युडिनल बढ्छ भनेर भन्छौँ। त्यसरी बढेको त्यस्तो ठुलो छ भने त्यसलाई चाहिँ हामी नर्दन भनेर भन्छौँ, जुन इक्जेरोहिलियम भन्ने फङ्गसले गर्छ, इक्जेरोहिलियम टर्सिकम भन्ने फङ्गसले गर्छ। तपाईँले अब यसकै दाहिनेपट्टिको फोटो हेर्नुभयो भने त्यस्तै त्यस्तै नर्दन जस्तै जस्तै, तर सानो सानो, धेरै बढ्दैन, धेरै लामो पनि हुँदैन, धेरै छोटो पनि होइन, सानो सानो त्यस्तै डुङ्गा जस्तो जुन एक आपसमा जोडिन जान्छ, त्यस्तो हुन्छ भने त्यसलाई हामी साउदर्न भनेर भन्छौँ, जुन हेलमिन्थोस्पोरियम माइडिस भन्ने जीवाणुले गर्छ। त्यो चाहिँ यसको फरक हो। यिनीहरूको अरू सबै उस्तै उस्तै हुन्छ, यिनीहरूको जीवाणु फरक छ, लस गर्ने तरिका एउटै हुन्छ, नियन्त्रणको तरिका पनि एउटै हुन्छ, सबै कुरा एउटै हुन्छ, तर जीवाणु फरक छ र त्यसले देखाउने के भन्छ सिम्टमलाई के भन्छ लक्षणहरू फरक छ। हामी फेद कुहिने रोगको कुरा गर्दै थियौँ। फेद कुहिने रोग यसरी बर्खे मकैमा, आजकल त मकै त चारै सिजन होइन, चारै सिजन लगाइन्छ, किनभने हामीसँग मकैका त्यस्ता जातहरू उपलब्ध छन्, त्यसैले जुन सिजन लाए पनि मकै उत्पादन हुन्छ। तर बर्खे मकैमा फेद कुहिने रोगको समस्या बढी हुन्छ, किनभने बर्खामा हावामा पानीको मात्रा, जसलाई हामी सापेक्षित आर्द्रता भन्छौँ, सापेक्षित आर्द्रता बढी हुँदा यस्तो रोगको प्रकोप बढी हुने गर्छ। पात माथि सुकेर जान्छ, लडेर जान्छ। तपाईँले यो घोँगा देखाइएको हेर्नुहोला। घोँगा देखाइएकोमा के हुन्छ भन्दा जति बेला फ्युजारियम भन्ने ढुसीले डाँठमा असर गर्यो भने त्यो फ्युजारियम बिस्तारै बिस्तारै घोँगामा पनि आउन सक्छ र घोँगामा पनि इयर रट कज गर्न सक्छ, त्यसरी घोँगालाई पनि नष्ट गर्न सक्छ। त्यस्तो समस्यालाई हामी फेद कुहिने भनेर भन्छौँ। फेद कुहिने जहाँ बर्खे मकै लगाइएको छ, जहाँ अलिकति पानीको मात्रा धेरै छ, जहाँ अलिकति पानी परिरहेछ, त्यस्तो समयमा बढी हुन्छ। र यो रोगका जीवाणुहरूलाई गभारो, जुन मकैमा लाग्ने गभारो होइन, मकैको त्यो डाँठ छेड्ने गभारोले बोकेर हिँड्छ, एउटा मकैबाट अर्को मकै, अर्को मकैबाट अर्को मकै, एउटा चाहिँ खेतबाट अर्को छिमेकीको खेतमा पुर्याउँछ गभारोले। त्यसैले गभारो लाग्यो भने यो रोगको प्रकोप गभारोले नि क्षति त गर्छ, त्यो सँगसँगै यो रोगको प्रकोप पनि बढेर जान्छ, जसलाई हामी फेद कुहिने रोग भन्छौँ। अब यो फेद कुहिने रोग नियन्त्रणको लागि गभारो नियन्त्रण गर्नु आवश्यक छ। कि गभारो नियन्त्रण गर्नु आवश्यक छ। तपाईँले यदि सम्भव छ भने तपाईँको खेतमा धान लगाउनुभन्दा पहिला मकै लगाउँछ, मकै चैता लगायो, मकै असारमा काट्यो होइन, असारमा हार्भेस्ट गर्यो, भित्रायो, असारमा भित्राएपछि असारको आधी अथवा साउनमा धान रोप्नुभन्दा तपाईँले यस्तो समस्या छ भने तपाईँ फागुनमै मकै रोप्नुहोस्, फागुन 15 गते मकै रोप्नुहोस् भने तपाईँलाई कस्तो हुन्छ भने मकै जुन नछिप्पिँदै जति बेला यो रोग लाग्न सक्छ त्यति बेला चाहिँ पानी परिरहेको हुँदैन, यो रोगको चाहिँ नष्ट गर्ने क्षमता कम हुन्छ। त्यसैले चाँडै रोप्नुहोस् मकै, सम्भव छ भने चाँडै कहिले फागुन 15मै रोप्नुहोस्, फागुन 10मै रोप्नुहोस्। गवारोलाई नियन्त्रण गर्नुहोस्। गवारोलाई नियन्त्रण गर्न कार्बोफ्युरान भन्ने विषादी फ्युराडोन नाममा कार्बोफ्युरान पाइन्छ। र तपाईँले यदि गवारो लाग्छ, के अरे सरी यो फेद कुहिने रोग लाग्छ भन्यो भने तपाईँले त्यति बेला मकै चाहिँ अलि छाँट्नुहोस्, मकै दोहोरो गोड्ने बेलामा छाँट्नुहोस्, अलि टाढा टाढा पार्नुहोस् मकैलाई, किन रोग लाएर लस हुनुभन्दा अलिकति टाढा टाढा भएपछि घोँगानी ठुलो हाल्छ होइन। छाँट्नुहोस्, केही फरक पर्दैन। छाँटेर पहिला नर्मल्ली जति राख्नुहुन्थ्यो मकै नछाँटिकन त्योभन्दा 4 भागमा 1 भाग बढी निकालिदिनुहोस्।
100 25 चाहिँ बढी निकालिदिनु भयो भने तपाईँले यो स्टक रटलाई कम गर्न सक्नुहुन्छ। यो स्टक रटको कुरा गर्दै थियौँ, जसलाई हामी फेद कुहिने रोग भन्छौँ। फेद कुहिने रोग समष्टिगत रूपमा धेरै चिजले लाग्छ हैन। यसको नाम चिलो पार्टेलस, चिलो पोलिसराइसस, चिलो इन्फुस्काटेलस, समथिङ चिलो इन्फुस्काटेलस होला, I don't know. चिलो गवारो, स्टिम्बोरर अफ मेज, गवारो, चिलो, चिलो पार्ट, चिलो इन्फुस्काटेलस होला। तपाईँले भर्खर भर्खर पढ्नु भयो होला यो के जो चिलो भन्छ, जेनेटिक नेम चिलो भन्छ यो गवारोलाई। अब हामीले यो कुरा गर्दै थियौँ, यसको नियन्त्रणको लागि ठ्याक्कै यही विषादी भन्ने पनि छैन, किन यसमा धेरै प्याथोजन छन्। तपाईँले नचिनिकन यही युरिनिया नै हो नभनिकन युरिनियाको लागि विषादी हालेर काम छैन, फ्युजारियम नै हो भनेर विषादी हालेर नि काम छैन। फेरि यो स्टक रट भन्नाले फेद कुहिने रोग लागेकोमा विषादी हालेर पनि अब कस्तो हुन्छ भन्दा फैलिन नदिने हो। जुनमा लाग्यो त्यसमा विषादी हालेर पनि त्यो मकैको हाँगा पलाउँदैन हैन, हाँगा पलाउँदैन, हाँगा पलाएर फल्दैन। सो विषादीको त्यति धेरै महत्त्व छैन। तपाईँले रोगलाई लाग्नै नदिनुहोस्, पहिलो लाग्नै नदिनुहोस्। र रोग फैलिनलाई चिलो भन्ने चिजलाई, त्यो चिलो भनेको के भन्दा त्यो गवारलाई चाहिँ त्यहाँ हुन नदिनुहोस्। अब हामी कुरा गर्छौँ मकैको अरू रोग, अन्य रोगहरू। मकैको अन्य रोगमा अहिले मैले मध्य पहाडमा हाम्रोतिर यो डाँठमा रातो देख्नु भएको छ, त्यो डाँठमा रातो नहुने चिज हो, तर रातो भयो। डाँठमा रातो भयो भने त्यसको वरपर यस्तो खैरो थोप्ले, खैरो खैरो थोप्ला देखिन्छ, रातो रातो खैरो खैरो। पातमा हेर्दा खैरो थोप्ला देखिन्छ, डाँठमा रातो टु डार्क रातो, ब्लड रेड होइन, रगत जमेको रातो जस्तो, त्यस्तो रातो कलरको थोप्लाहरू देखिन्छ, जसलाई हामी खैरे होइन, मकैको खैरो थोप्ले भनेर भन्छ। मकैको खैरो थोप्ले बर्खाको समयमा, बर्खाको मकैमा अब देखिन थाल्छ, अबको मकैमा यो देखिन थाल्छ। यो पहाडमा देखिया छ, तराईमा, तराईको मकै फिल्डमा म अहिलेसम्म त्यति नजिकैबाट हेरेको छैन। पहाडमा यो देखिन्छ, मजाले देखिन्छ। यो देखिसकेपछि यसले के भन्छ, घोङ्गा च्याप्ने, घोङ्गा फल्ने, साइज कम हुन्छ, सुत्ला च्याप्ने, घोङ्गा हुने। अर्को छ यो तलपट्टि यो चारपाटे चारपाटे खालको चाहिँ मरेको भाग छ, जसलाई हामी GLS grey leaf spot भनेर भन्छौँ। ग्रे लिफ स्पोट भनेको अहिलेको समयको, अहिले नै त्यति धेरै लस गरिसकेका छैन, तर केही केही मकै उत्पादन गर्ने ठाउँहरूमा यो फैलिसकेको छ, प्रकोपको रूपमा फैलिसकेको छ। सबै मकै उत्पादन क्षेत्रमा यो ग्रे लिफ स्पोट छैन, तर भविष्यमा यो ग्रे लिफ स्पोट पनि एउटा ठुलो कन्सर्न बनेर आउन सक्छ। तपाईँलाई यो माथिल्लो फोटोमा, दाहिनेपट्टि साइडको माथिल्लो फोटोमा तपाईँले देख्न सक्नुहुन्छ, जसलाई मकैको रस्ट भन्छ। मकैको रस्ट भनेको मकैको सिन्दुरे, अघि गहुँको सिन्दुरे भन्यौँ, मकैमा पनि त्यस्तै प्याथोजनले सिन्दुरे लाग्छ, पुक्सिनिया माइडिस भन्ने प्याथोजनले सिन्दुरे लाग्छ। त्यो पनि एउटा समस्या हो, त्यो पनि धेरै ठुलो समस्या होइन, तर पछि कुनै दिन ठुलो समस्या हुन सक्छ। यसमा ग्रे लिफ स्पट सबभन्दा ठुलो समस्या हुन सक्छ। र यो मकैको घोङ्गा छ, मकैको घोङ्गा कुहिन्छ। कस्तो अवस्थामा कुहिन्छ भन्दा बर्खे मकै जब मकै थन्क्याउने बेला हो, थन्क्याउने बेलामा झमझम पानी पर्यो, कुनै मकै भाँचियो, कुनै मकै केही भयो हैन, मजाले पानी पर्यो। त्यस्तो अवस्थामा मकैमा चाहिँ यो इयर हेड रट भन्छ, जसलाई मकैको घोङ्गा कुहिने। मकैको घोङ्गा धेरै किसिमका जीवाणुहरूले कुहाउन सक्छ। अघि भनेको डाँठमा लाग्ने, डाँठ कुहाउनेले नि मकै कुहाउन सक्छ, अन्य चिजले नि कुहाउन सक्छ। या त्यति मात्रै होइन, तपाईँले अहिले सग्लो मकै लगेर कतै राख्नुभयो, चिसै हुन्छ नि बर्खामा त सुकाएर थन्काउन नभ्याइएला किसानको घरमा हैन, अरू रोप्ने धान रोप्ने काम भइरह होला, मकैको कसले ध्यान ल्यायो, कुन्यो लायो, थुप्रो लायो, अनि थुप्रो लागेको मकैमा जुन सुक्न पाएको छैन त्यो मकैमा यसरी घोङ्गामा चाहिँ ढुसीहरू पलाउँछ। कतिपय घोगामा ढुसीहरू चाहिँ रातो रातो पिङ्क पिङ्क कलरको पलाउँछ, कतिपय ढुसीहरू चाहिँ खैरो खैरो, हरियो हरियो, निलो निलो त्यस्ता ढुसीहरू पलाउँछ। सबै यसलाई हामी इयर रट भनेर भन्ने गर्छौँ, घोँगा कुहिने रोग होइन। घोँगा कुहिने रोग भनेको घोँगा कुहिन्छ, एउटा त घोँगाको क्षति भयो, तर त्यो घोँगा कुहिएको मात्रै होइन। घोँगा कुहिँदाखेरि घोँगा कुहिने जुन कुहाउने ढुसीहरू हुन्छ, त्यो ढुसीले एक किसिमको ढुसी विष निकाल्छ। त्यो ढुसी विष भनेको कस्तो भने घोँगा कुहिन्छ, घोँगा कुहिएपछि त्यो कुहिएको घोँगामा भएको ढुसीले त्यो मकैमा ढुसी विष निकालेको हुन्छ। त्यो मकै कुखुराले खायो भने कुखुरा बिरामी पर्न सक्छ, मान्छेले खायो भने मान्छे बिरामी पर्न सक्छ। आज खाएर आजै बिरामी हुँदैन, फेरि आज खाएको बिरामी 10 वर्षपछि बिरामी पनि हुन सक्छ। भन्नाले त्यस्ता ढुसी विषलाई हामी माइकोटक्सिन भनेर भन्छौँ। ढुसीले निकाल्ने विषहरू माइकोटक्सिन हुन्छ। त्यो माइकोटक्सिन जस्तो एफ्लाटक्सिन, ओक्राटक्सिन, फ्युमोनिसिन, ती माइकोटक्सिनका नामहरू हुन्। यस्ता खालको ढुसी विषहरू त्यहाँ 200 भन्दा धेरै थरी ढुसी विष हुन सक्छ। केही महत्त्वपूर्णको नाम अघि भने त्यो तपाईँले सम्झे पनि हुन्छ, नसम्झे पनि हुन्छ, तर ढुसी विष भन्ने कुरा, माइकोटक्सिन भन्ने कुरा सम्झिनुपर्छ। त्यो ढुसी विष हामीले हाम्रो खानामा पर्यो भने हामीलाई आज खायो ढुसी विष, भोलि खायो, पर्सि खायो, थोरै एउटा मकै त्यस्तो बिग्रेको पर्यो, दुईटा दाना बिग्रेको पर्यो, खाँदा खाँदा धेरै समयसम्म त्यस्तो चिज खायो भने पछि हामीलाई क्यान्सर पनि हुन सक्छ। ढुसी विषमा क्यान्सर गर्ने क्षमता हुन्छ। ढुसी विषमा जन्मिने बच्चा अपाङ्ग हुने क्षमता हुन्छ। धेरै कुरा हाम्रो लिभरलाई के भन्छ नेपालीमा? कलेजो बिगार्ने क्षमता हुन्छ। त्यही भएर यस्ता चिजहरू कम हामीले चाहिँ हाम्रो पशुलाई पनि खुवाउनु हुँदैन। हामीले पशुलाई खुवायौँ भने पशुको मासुमा ढुसी विष हुन्छ, फेरि फर्केर हाम्रो शरीरमा आइपुग्छ त्यो ढुसी विष। यस्तो चिज देखिन्छ जुन मकैको घोँगा रट हुँदा हुन्छ। मकैको घोँगा रट हुँदा त्यस्तो समस्या आउन सक्छ। अब मकैको घोँगा रटलाई कसरी कम गर्ने भन्दा पहिला त यदि फ्युजारियम अघि भनेको फ्युजारियमले त्यो डाँठ, मकैको डाँठ कुहिने रोग छ नि, त्यो रोग लागेको छ भने त्यसको नियन्त्रणको प्रयास गर्नु पर्यो। दोस्रो कुरा, मकै तपाईँले जुन मकै भाँच्नुहुन्छ, भाँचेपछि गरामा थुप्रो लाउनुहुन्छ। गरामा थुप्रो लगाएपछि गरामा माटो चाहिँ मकैमा टाँसियो, मकै राम्ररी सुक्या हुँदैन, अनि ल्याएर कुन्यो लगाएपछि अथवा के गरेपछि त्यहाँ ढुसी विष पलाउँछ, ढुसी पलाउँछ, ढुसी विष पलाउँछ। तपाईँले नदेखे पनि ढुसी पलाउन सक्छ। सबै अवस्थामा ढुसी देखिन्छ भन्ने छैन, त्यो हरियो निलो देखिन्छ भन्ने छैन। अब ढुसी विष पलाउँछ। त्यसरी ढुसी विष पलाइसकेपछि ढुसीले अरू के उपाय छ भन्दा तपाईँले ल्याउनुहुन्छ मकैलाई वास्तै नगरी, धानको अब वास्ता गर्नु पर्यो, मकैलाई वास्तै नगरी बर्खामा ल्याएको मकैलाई थुपारेर राख्नुहुन्छ, सुकाइ पकाइ नगरिकन, राम्ररी नसुकाइकन लगेर थन्काउनुहुन्छ। त्यो समस्या छ। ती चिजहरूलाई कम गर्न सक्नुभयो भने मकैमा हुने त्यो घोँगाको डडुवा, के अरे घोँगाको कुहिने, घोँगा कुहिने, सरी घोँगाको डडुवा भनेछु, घोँगा कुहिने र घोँगा कुहिएर बन्ने ढुसी विष मान्छेले खाइने सम्भावना कम हुन्छ। त्यसो गर्नुभयो भने तपाईँले आफ्नो स्वास्थ्य पनि बचाउन सक्नुहुन्छ। यो मकैका रोगहरू अब हामी समय धेरै नै गइसकेको छ, यति मात्रै कुरा गरौँ। अब हामी अन्य।